OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
KFC,
Horlicks. Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
सिङ्गो गाउँ नै मसान घाट बनाइस्, लास समेत छैन। अब म एक्लै कसरी बाँच्नु?
पहिल्यै भनेको थिएँ कि थिइनँ? अब त बल्ल थाहा पाइस् होला नि शक्तिको शक्ति कस्तो रहेछ भनेर।
तँ विधुवा नै ठिक थिइस्, गल्ती मेरै हो। म जस्तो गरिबको छोरा भएर तँ जस्तो धनीकी छोरीसँग बिहे गर्ने सपना देख्नु नै मेरो गल्ती भयो। तेरो र मेरो औकात मिल्दैन, रामलाई भुल्दे।
त्यो त सम्भव नै छैन शक्तिजी, रामेलाई झुकाउन त्यति सजिलो छैन।
त्यसो भए त्यो आजै मर्छ। रामेलाई मार्नलाई साथ दिन्छौ कि माफी मगाउँछौ, त्यो तिमीहरूको इच्छा।
हामी माफी मगाउँछौ शक्तिजी, जसरी भए पनि 24 घन्टाभित्रमा तपाईँको खुट्टा समाएर झुक्ने बनाउँछौ।
धेरै मेहनत गरेर यो सम्पत्ति जोडेको छु, यसलाई बेचेर नखानु, सम्हालेर राख्नु। म अब यो सम्पत्ति तिमीहरूलाई सुम्पेर जाँदैछु। कहिलेकाहीँ मेरो याद आयो भने यही सम्पत्ति हेर्नु। म सधैँको लागि यो गाउँ छोडेर जाँदैछु।
तँ पनि हामीलाई छोडेर जान्छस् भाइ, हामीलाई एक्लै छोडेर नजान। हामी दुईवटी मात्र यत्रो गाउँमा एक्लै कसरी बस्नु? सबैजना मरिहाले, हामी एक्लै हुन्छौँ। हामीलाई छोडेर नजाए।
तिमीहरूले रामलाई कमजोर बनाएर हरायो होला, उहाँले हार्नु पनि भयो होला, तिमीहरूको जित पनि भयो होला, तर रामको अन्तिम सास रहेसम्म तिमीहरू जस्ता अपराधीको अगाडि आफ्नो शिर झुकाउनुहुन्न। यदि रामले यहाँ आएर आफ्नो शिर झुकाएर माफी माग्नु भयो भने सोचे हुन्छ, बाघले शिकार गर्नुभन्दा पहिला दुई कदम पछि हट्यो, त्यसपछि भयानक हुन्छ। रामलाई यहाँ ल्याएर झुकाउनु भनेको फेरि तिमीहरूले रामसँग जोडी खोज्नु हो। अब रामको अगाडि पछाडि रुने कोही छैन। यदि आक्रमणमा उत्रिनु भयो भने यो आँगनमा रगतको खोला बग्छ।
शक्ति, दुर्गा, श्रुति र सिर्जनाको नजरमा आजबाट सबैजना गाउँलेहरू मरे। तपाईँहरू सबैजनालाई बचाउनको लागि मैले यो हदसम्मको नाटक गर्नु पर्यो। तर
तर अब शक्तिको हातमा जबसम्म हतकडी लाग्दैन तबसम्म सबैजना गाउँलेहरूले गाउँ छोड्नु पर्नेछ। लक्ष्य त्यही हो, तर तरिका फरक हुनेछ। अब नयाँ चरणको लडाइँको लागि सबैजना गाउँलेहरू घातक जङ्गलवासी बन्नेछन्।
राम, तपाईँ यो अवस्थामा यहाँ कसले यस्तो गर्यो?
मबाट गल्ती भएकै हो। मैले आफ्नो औकात भुलेर आफूभन्दा ठुलासँग जोरी खोज्नु नै मेरो गल्ती हो। मलाई माफ गरिदिनु होला। आजबाट दुर्गा आमा र शक्तिसँगको लडाइँ सकिएको छ। यो लडाइँ मैले हारेँ, दुर्गा आमा र शक्तिको जित भयो।
जा भित्र गएर त्यो अबिर र माला लिएर आऊ। यो रामेले आफ्नो हार स्वीकारेर हाम्रो खुट्टा समातेर माफी मागिसक्यो। अब हामीले यसलाई पनि त सम्मान गरेर पठाउनु पर्यो नि, होइन? जा।
सम्धिनीज्यू, भित्र रामेको लागि हामीले तयार पारेर राखेको सामान पनि लिएर आउनुहोस्। जानुहोस्। सम्धिज्यू, यसलाई माला र अबिरले मात्र सम्मान गरेर पुग्दैन, सारी र चुरा पनि लगाएर यहाँबाट खेदाउनुपर्छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
सम्झन्ज्यू, अब यसलाई सम्मान पनि गर्नु पर्यो। चम्पा, जाऊ गएर पोतेर तिलहरी लगाइदेऊ। केटा हो, अब यसलाई यो सिन्दुर र रङ छरेर सम्मान गरिदियो।
बल्ल भने यसलाई यसको औकात अनुसारको पहिरन सुहायो। अब आजको मितिबाट यसले कसैलाई पनि ठाडो शिर गरेर हेर्न सक्दैन। केटा हो, आजबाट यो शक्तिको लडाइँ सकिएको छ, हतियार बिसाए हुन्छ। आजबाट मलाई यो बन्दुकको कुनै काम छैन। ला ला समात बन्दुक, अब त लिएर जा। तँलाई कहिलेकाहीँ जङ्गलमा कालिज मार्न काम लाग्छ। कुरो बुझिस्? बल्ल भने त आफ्नो औकातमा आइस। बाटो लाग यहाँबाट, बाटो लाग।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
यो सब दुर्गा आमा र शक्ति भएर गरेका हुन्। समाज मेरो परिवार हो। म आफ्नो परिवारलाई बचाउनको लागि जस्तो सुकै अपमान पनि सहन सक्छु, तर समाजलाई केही पनि हुन दिन्न।
राम भाइ, तिमीलाई अपमान गर्ने कसैलाई जिउँदो छोड्न हुन्न। जाउँ हिँड, अहिले गएर एक एक बदला लिउँ। आज दुर्गा आमाको आँगनमा रगतको खोला बगाउनु पर्छ। यदि तिमी हाम्रो लागि अपमान सहन सक्छौ भने हामी पनि हाम्रो पहरेदारलाई अपमान भएको हेर्न सक्दैनौँ। चौहिड भाइ, अहिले गएर एक एकलाई दौडाइ दौडाइ मार्नुपर्छ। हामी त्यसै पनि दुनियाँको नजरमा मरिसक्यौँ, त्यसैले हामी जसलाई मार्न पनि तयार छौँ र आफू मर्न पनि तयार छौँ। हो कि होइन गाउँले हो?
एकछिन एकछिन, चाहेको भए त्यति बेलै मैले जे पनि गर्न सक्थेँ। यो बेला आक्रमणमा उत्रियो भने हाम्रो योजना बिग्रिन सक्छ। मार्नु मात्र ठुलो कुरा होइन, केही समय धैर्य गर्नुहोस्। यो शक्तिलाई हराएर शानका साथ हामी फेरि गाउँमा फर्क्यौँला। शक्तिलाई लागेको होला रामका गाउँलेलाई मारे भनेर, तर रामको गाउँलेलाई मार्नलाई त्यति सजिलो छैन। राम जीवित हुन्जेलसम्म रामको गाउँलेलाई कसैले पनि छुन सक्दैनन्। शक्ति र दुर्गालाई लागेको होला रामले हार स्वीकार्यो भनेर, तर रामले कहिल्यै पनि हार स्वीकार्दैन। बल्ल अब खेलको सुरुवात भएको छ। अब हरेक पाइला पाइलामा तिनीहरूले हार खानेछन्। अबको 2 दिनमा तिनीहरूले पहिलो हार खानेछन्। धैर्य गर्नुहोस्, समय आएपछि यो अपमानको एक एक बदला लिनुपर्छ। राम र रामका गाउँलेहरू कहिल्यै पनि झुक्दैनन्। रमेश दाई, यो बन्दुक शक्तिको बन्दुक हो। त्यसले कालिज मार्नको लागि भनेर मलाई भिराएर पठाएको छ। सम्हालेर राख्नुहोस्, त्यसैको छातीमा हान्नलाई काम लाग्छ। विशेष परिस्थिति आइपर्यो, अप्ठ्यारो पर्यो भने यहाँ कोही आए भने ताकेर त्यसको छातीमा गोली हान्नुहोस्, मरे मर्छन्।
अहिले म जान्छु। तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने जहाँबाट जसरी भए पनि आउँछु। तपाईँहरू कोही पनि नडराइकन बस्नुहोस्। नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको बुहारी एपिसोड कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। अब कथा झनै बबाल हुँदैछ है, हेर्नलाई नबिर्सिनु होला। हस् त।